Good morning everyone. Welcome in the video tutorial of Education Guru NP. Today we are going to discuss about the one of the important topic that is included in grade 9 optional science unit 4 heat. आज हामी थर्मल एक्सपान्सनको बारेमा चाहिँ कुरा गर्दैछौँ। थर्मल भनेको हिट हो र एक्सपान्सन भनेको बढ्ने हो के हैन। अब हिट छ नि, हिट हाम्रो जुन हिट इनर्जी छ, हिटले गर्दा कुनै पनि अब्जेक्टको लेन्थ अनि त्यसपछि एरिया, भल्युम यो चेन्ज हुने जुन प्रक्रिया छ, प्रोसेस छ, यसलाई चाहिँ हामी एक्सपान्सन भन्छौँ। जस्तो कि हामीले एउटा रड छ, एउटा रड यतापट्टि पनि बढ्न नमिल्ने गरी, रोकिनुहोस् है, यतापट्टि पनि बढ्न नमिल्ने गरी, यतापट्टि कतैपट्टि पनि बढ्न नमिल्ने गरी यहाँ तलबाट हिट प्रोभाइड गऱ्यौँ भने यो यता मात्रै बढ्छ, यतापट्टि बढिदिन्छ, किनभने यतापट्टि यसको के हुन्छ, एक्सपान्सन हुन्छ। यो भनेको लिनियर एक्सपान्सन हो। यस्तै यो भनेको अझ मेनली भन्दा एक्सपान्सन हो भनेर भनौँ। यसलाई एक्सपान्सन, थर्मल एक्सपान्सन भनेको के भन्दा due to the presence of the heat the length, breadth or area or length or breadth or area is changed. The process of changing the length, breadth and area is called expansion भन्न सकिन्छ। अथवा यहाँ के भनिन्छ भन्दा हिटको धेरै किसिमका इफेक्टहरू हुन्छन् हैन। त्यसपछि त्यहाँ मध्येको एउटा इफेक्ट हो थर्मल एक्सपान्सन। अनि इन्क्रिजिङ साइज, त्यसको साइज इन्क्रिज गर्ने, हिट गर्दाखेरि त्यसको साइज इन्क्रिज हुन्छ भने त्यसलाई हामी थर्मल एक्सपान्सन भन्छौँ हैन। त्यही हो, अरू त यहाँ केही छैन। थर्मल एक्सपान्सन अन सलिड, लिक्विडको एक्सपान्सन र सलिडको एक्सपान्सन, ग्यासको एक्सपान्सन फरक फरक किसिमले हुन्छ हैन। अगाडिपट्टि हामी पढ्यौँ एनामोलस एक्सपान्सन अफ वाटर पढ्यौँ हैन, त्यस्तो एक प्रकारको लिक्विड एक्सपान्सन भयो। अब यहाँ चाहिँ हामी सलिडहरूको एक्सपान्सन हेरौँ, थर्मल एक्सपान्सन हेर है। कुनै पनि तिम्रो सलिड छ, सलिड ल सोच, तिमीसँग एउटा फलामको रड छ, अर्को तिम्रो फलामको पाता छ प्लेट, अर्को छ तिमीले फलामले बनेकै क्युब छ ल मानौ हैन। भने यता हेर है, यदि हामीले यो हिट दियौँ भने यहाँबाट हिट दियौँ, यतापट्टि रिजिड सपोर्ट राख्यौँ, एउटा बढ्न नदिने किसिमको हामीले इन्भाइरोमेन्ट बनायौँ भने यो चाहिँ यतापट्टि मात्रै बढ्छ, भनेको वान डाइमेन्सनमा मात्रै बढ्छ, यसको लेन्थ मात्र चेन्ज हुन्छ भने यसलाई भन्छ लिनियर एक्सपान्सन। यस्तो एक्सपान्सन जसको लेन्थ मात्रै चेन्ज हुन्छ त्यसलाई भन्छ हामी लिनियर एक्सपान्सन। सेकेन्डमा छ यता लेन्थ पनि चेन्ज हुन्छ, यता ब्रेथ पनि चेन्ज हुन्छ, भनेको जसको लेन्थ हिट दिँदा लेन्थ पनि चेन्ज हुन्छ, ब्रेथ पनि चेन्ज हुन्छ, अर्थात् लेन्थ भनेको एउटा डाइमेन्सन भयो, ब्रेथ भनेको अर्को डाइमेन्सन, भनेको 2D, अर्थात् दुईवटा डाइमेन्सन चेन्ज हुने, लेन्थ र ब्रेथ चेन्ज हुने, यस्तो किसिमको एक्सपान्सनलाई हामी भन्छौँ सुपरफिसियल एक्सपान्सन। र यतापट्टि लेन्थ, ब्रेथ र हाइट तिनवटै चिज चेन्ज हुने एक्सपान्सन गर्दा यस्तो एक्सपान्सनलाई हामी भन्छौँ क्युबिकल एक्सपान्सन है त। अब भयो सबैभन्दा पहिला लिनियर एक्सपान्सन भनौँ। हेर, यो तिम्रो एउटा मेटल रड छ र यो तिम्रो त्यही मेटल रड तताइसकेपछि यस्तो भयो। मेटल रडको सुरुमा लेन्थ यल थियो, पछि यो लेन्थ यल प्लस यता डेल्टा यलले लेन्थ बढ्यो। सुरुको टेम्परेचर थिटा थियो, यो चाहिँ थिटा 1 डिग्री सेल्सियसमा पुग्यो भने ल हेर है, यसको चेन्ज इन, यो चेन्ज इन लेन्थ केमा, सबैभन्दा पहिला हामीलाई थाहा छ यसको चेन्ज इन लेन्थ केमा हुन्छ, चेन्ज इन लेन्थ केमा डिपेन्ड गर्छ भन्ने कुरा यहाँ छ। हेर है, अब हेर यहाँ है त, the increase in length of the rod is directly proportional to original length and increase in temperature भन्छ। ल हेर, चेन्ज इन लेन्थ के केमा डिपेन्ड हुन्छ भन्यो, change in length is directly proportional to के भनेछ, चेन्ज इन लेन्थ भनेको के, delta L, change in length is directly proportional to original length भनेको ओरिजिनल लेन्थ हाम्रो यल छ, यो एउटा रिलेसन भयो। Change in length is directly proportional to temperature difference अथवा इन्क्रिज इन टेम्परेचर भन्यो है त। अब मानौ अब theta 2 minus theta 1 नलेखिकन यसलाई हामीले डेल्टा थिटाले डिनोट गर्न नै सकिन्छ है। यो चाहिँ equation double I, equation I र डबल I mix गरिदिउँ, delta L is directly proportional to L time delta theta. अब हेर है, यो लिनियर एक्सपान्सन हो, यो लम्बाइ मात्र बढ्छ, यसमा लेन्थ मात्रै बढ्छ भने यसमा एउटा कन्स्टेन्ट युज हुन्छ, change in length is equal to यसको ठाउँमा हामीले कन्स्टेन्ट लाउँछौँ अल्फा। अब यसलाई यसरी अल्फा लेखेँ मैले, किनभने यो डाइरेक्टली यो प्रोपोर्सनालिटी साइन हो, यो अल्फा भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। अल्फा अनि times delta theta time L हुन्छ। भन्नुको मतलब तिमीहरू यहीँ हेर, चेन्ज इन लेन्थ हेर, यहाँ भनेको छ L2 minus L1 गरिरहेछ, increase in temperature T2 minus T1 गरिरहेछ, L2 minus L1 लाई डेल्टा एल लेखेँ मैले र T2 minus T1 लाई डेल्टा टी लेखेँ। भनेको चेन्ज इन लेन्थ हेर यहीँको बुझाइदिन्छु तिमीहरूलाई। L2 minus L1 भनेको पहिला त्यसको लेन्थ L2 छ, पछि त्यसको लेन्थ L1 भयो भने change in length is directly proportional to original length र change in length directly proportional to temperature difference. अघि मैले थिटा टु डेल्टा थिटा राखेको थिएँ त्यहाँ है। अब हेर, दुईटाले इक्वेसनलाई कम्बाइन गर्दा L2 minus L1 is directly proportional to L1 original length into temperature difference. अब यहाँ इक्वल साइन लगाएपछि प्रोपोर्सनालिटी कन्स्टेन्टको रूपमा अल्फा राखियो अनि L1 T2 minus T1 भनेको change in length is equal to alpha original length delta theta, ठिक छ। Change in length is equal to alpha length times delta theta भनेर यहाँबाट आयो हैन। अब where alpha is a constant, it is known as coefficient of linear expansion. यो अल्फालाई चाहिँ हामी कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्छौँ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेटलको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि कस्तो किसिमको नेचर अफ the material छ र टेम्परेचरमा डिपेन्ड गर्छ यो है त। अल्फा हेर, त्यही भएर यो अल्फा भनेको के हो भन्ने थाहा पाउनको लागि अल्फालाई सिङ्गल राखौँ। यतापट्टि L2 minus L1 छ, divide by L1 time T2 minus T1 भन्नुको मतलब L2 minus L1 times L1 time T2 minus T1। So proportionality constant alpha हैन, coefficient of linear expansion alpha is equal to यो L2 minus L1 भनेको चेन्ज इन लेन्थ अथवा increase in length divide by L1 भनेको original length times T2 minus T1 भनेको चेन्ज इन टेम्परेचर अथवा राइज इन टेम्परेचर है त। भनेको कुनै पनि अब्जेक्टको अल्फाको भ्यालु भनेको change in length divide by original length into change in temperature. In other words, we can written as the alpha, the value of alpha is equal to in different ways, such that your alpha is equal to L2 minus L1. What is that indicate? That is change in length, that is delta L again, which is divided by where L1 is equal to original length divided by L times L2 minus, sorry, T2 minus T1 is equal to delta theta, where theta is the temperature and the delta theta is change in temperature. Okay. Therefore, the coefficient of linear expansion of substances defined is where mathematically we can define as when, here listen, define as the increase in per unit original length per unit change in temperature in such way. So we can define the alpha, the coefficient of linear expansion is defined as when the increase in per unit original per unit length per unit temperature in such way. जस्तो यहाँ हेर्न सक्छौ तिमीहरू, अल्फा भनेको हामीलाई के थाहा छ भनेको delta L divide by L time delta theta भन्ने थाहा छ। डेल्टा एल भनेको मानौ युनिट यसको भ्यालु 1 राख्दा सिजिएसमा होस् अथवा एसआईमा होस्, यसको भ्यालु 1 चेन्ज हुँदा change in length is define is the increase in per unit length, एक युनिट लेन्थ चेन्ज हुँदा per unit change in temperature भन्छ। पर युनिट ओरिजिनल लेन्थ हामीले केही पनि चेन्ज हुने कुरा भएन। हेर है, म सकभर बुझाउने कोसिस गर्छु। Alpha is equal to change in length divide by original length in change in temperature हो। हेर, यो अल्फाको भ्यालु अब के केमा डिपेन्ड गर्छ भन्ने कुरा हामीलाई अघि नै थाहा पाइसकेको छौँ। एउटा डिपेन्ड गर्छ चेन्ज इन लेन्थ, यो कति चेन्ज भयो, यो डिपेन्ड भन्दा नि यो भेरिएबल हुन्छ, अर्को डेल्टा थिटा भेरिएबल हुन्छ। अब हेर, यदि कुनै पनि अब्जेक्टको, कुनै पनि मटेरियलको लेन्थ चाहिँ युनिट लेन्थ चेन्ज भयो, एक युनिट लेन्थ चेन्ज भयो, ओरिजिनल लेन्थ त चेन्ज हुने कुरा भएन, जति छ त्यति नै हुन्छ। टाइम्स युनिट टेम्परेचर राखेर चेन्ज गरियो भने त्यसलाई चाहिँ हामी भन्छौँ अल्फाको भ्यालु हामीलाई त्यसरी डिफाइन गरिन्छ, per unit change in temperature नै भन्छ होइन। It's unit is यहाँ के भनेको छ, चेन्ज इन लेन्थ है, हेर है, change in length L2 minus L1 भने नि लेन्थै आउने, यो भनेको मिटर भयो, ओरिजिनल लेन्थ मिटर भयो, चेन्ज इन टेम्परेचर, टेम्परेचरको एसआई युनिट केल्भिन हो। अब त्यहाँ फेरि सेल्सियस लेखिरह होला, हेर है, टेम्परेचरको केल्भिन हो, यहाँ सेल्सियस किन लेख्यो भन्ने कुरा तपाईँले फेरि यो पनि बुझ्नुपर्छ है। अब तिमीहरूलाई मैले अघिल्लोचोटि योभन्दा अघिल्लो भिडियोमा पढाएको कन्सेप्टतिर लान्छु, पहिला हामी यो बुझौँ। भनेको केल्भिन, यसको हुन्छ केल्भिन, केल्भिनको पावर -1 हो, यही हो हाम्रो आन्सर। अथवा यसलाई हामीले सेल्सियसको पावर -1 पनि लेख्न सकिन्छ। अब किन लेख्न सकिन्छ, अब तपाईँले यहाँ हेर्नुहोस् है, यता सेल्सियस स्केल, यता हामी केल्भिन स्केल। सेल्सियस स्केलमा 0 डिग्री सेल्सियस आइसको 273 डिग्री केल्भिन चाहिँ यो आइसको टेम्परेचर, यता 100 डिग्री सेल्सियस यतापट्टि पुग्छ त्यही 373 डिग्री सेल्सियस। हेर यो टेम्परेचर बिचको टोटल डिस्टेन्स पनि, यसको युनिट पनि 100 छ, यहाँ दुईटा बिचको युनिट पनि कति छ, 100 छ। चेन्ज इन टेम्परेचर यता हेर, कुनै पनि अब्जेक्टको टेम्परेचर 50 डिग्री सेल्सियसबाट घटेर 40 भयो भने डिग्री सेल्सियसमा त्यसको चेन्ज इन टेम्परेचरको भ्यालु 100 आउँछ। यदि कुनै पनि अब्जेक्टको टेम्परेचर 50 छ भने, डिग्री सेल्सियस छ भने त्यो केल्भिन स्केलमा 50 प्लस 273 गरेर त्यो आउँछ हाम्रो 323 आउँछ हो। र 40 डिग्री छ भने हामीले 40 प्लस 273 गरेर हाम्रो आउँछ 313 आउँछ। र यसको जुन डिफ्रेन्स छ नि यो पनि हाम्रो 10 आउँछ है त। जसले गर्दा चेन्ज इन टेम्परेचर गर्दा चेन्जको कुरा हेर्दा टेम्परेचर होइन, चेन्ज कति चेन्ज हुन्छ भन्ने कुरा डिग्री सेल्सियसमा पनि उति नै चेन्ज हुन्छ, डिग्री केल्भिनमा पनि उति नै चेन्ज हुन्छ, बस तिनीहरूको भ्यालु चाहिँ फरक फरक हुन्छ in case of their temperature. टेम्परेचरको कुरा गर्यो भने हामीले सेल्सियसमा 273 थप्छौँ। यदि टेम्परेचर डिफ्रेन्सको कुरा गर्यो भने हामीले त्यो टोटल डिभिजन छ नि आइस र वाटरको बिचको, वाटरको बोइलिङ पोइन्टको बिचको डिभिजन, त्यो 100वटै डिभिजन हुन्छ र बराबर किसिमको एक्सपान्सन हुन्छ। हामीले थर्मोमिटरको क्यालिब्रेसनमा पढेका छौँ, बराबर एक्सपान्सन हुने भएकोलाई चेन्ज इन टेम्परेचरको कुरामा डिग्री सेल्सियस र डिग्री केल्भिन दुइटैको भ्यालु एउटै हो, तर फरेनहाइटमा भने त्यो डिफ्रेन्ट पर्छ है। हो, यही भएर त्यहाँ हाम्रो के भएको भन्दा त्यहाँ सेल्सियस -1 भएको। अब हामी यसको न्युमेरिकल हेरौँ। कुनै पनि एउटा अब्जेक्ट थियो अरे, स्टिल रड थियो अरे, जसको ओरिजिनल लेन्थ 55 सेन्टिमिटर छ, initial length 55 centimeter, temperature 20 degree Celsius, heated up to 80 degree Celsius, 80 degree सेल्सियससँग hit गरियो। हामीलाई एउटा कुरा थाहा छ अल्फाको, हामीलाई के थाहा छ भन्दाखेरि alpha is equal to delta L divide by L into delta theta भन्ने थाहा छ। अथवा हामीले चेन्ज इन लेन्थ भनेको alpha time delta theta time L भन्ने थाहा छ हो। अब हामीलाई यो अल्फाको भ्यालु पनि दिइछ, अल्फाको भ्यालु पनि दिइछ होइन। टेम्परेचर डिफ्रेन्स हेर, 80 थियो 20 छ भनेपछि दुईटा टेम्परेचर दिएपछि यहाँ टेम्परेचर डिफ्रेन्स नि दियो, ओरिजिनल लेन्थ पनि दियो 55 सेन्टिमिटर। अब हेर सबैभन्दा पहिला, अब के हेर भन्दा सबैभन्दा पहिला हामीले हेर्नुपर्ने कुरा छ L2 minus L1 is equal to alpha L1 time T2 minus T1, change in length is equal to alpha times original length into change in temperature। हाम्रो फर्मुला ठिक छ है। त्यसपछि गएर अब यो L2 यतै छ, अब यो L1 लाई यता ल्याएर पोजिटिभ बनाइदेऊ, L1 plus alpha L1 T2 minus T1। अब यो T2 minus T1 लेख्न झ्याउला भने तिमी डेल्टा थिटा लेख, कुरै खतम। अब L2 यहाँ छ, L2 को हामीले भ्यालु फाइन्ड गर्नु छ हैन। L1 दिइरहेछ, अब यहाँबाट L1 common झिक, 55 छ, L1 को भ्यालु ल्याएर 55 सेन्टिमिटर राख, 1 plus 12 into 10 to the power 6 भनेको यो हाम्रो अल्फाको भ्यालु हो, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, यो तिमीहरूलाई क्वेसनमै दिन्छ। अनि चेन्ज इन टेम्परेचर भने चेन्ज इन टेम्परेचर कसरी लेख्ने त भन्दा धेरैबाट थोरै घटाऊ हैन, अथवा चेन्ज इन टेम्परेचर भनेको छ कति चेन्ज भयो भन्ने कुरा चाहिँ मोडुलस फर्स्ट माइनस लास्ट गर, फर्स्ट टेम्परेचर, जसले गर्दा भ्यालु जहिले पनि पोजिटिभ हुन्छ, अथवा ठुलोबाट सानो गरेर घटाइदेऊ, कुरै खत्तम हैन। त्यसपछि तिमीले यो क्यालकुलेसन गर्दै गर्दै L2 भनेको 55.04 सेन्टिमिटर लेख्छौ। चेन्ज इन लेन्थ भनेको कति, L1 कति, L2 कति 55.04 आयो, L1 कति थियो भन्दाखेरि 55 थियो भने 0.04 सेन्टिमिटर हाम्रो के भयो, लिनियर एक्सपान्सन भयो त्यसको। अब हेर सुपरफिसियल एक्सपान्सन छ, यो टु डाइमेन्सनल एक्सपान्सन हो। हेर यदि कुनै पनि एउटा एरिया ए एरिया भएको कुनै पनि एउटा अब्जेक्ट छ र यसको एरिया ए छ, यसको चाहिँ अब ए भन्दा त यो त धेरै भयो, ग्रेटर, यसको एरिया चाहिँ ग्रेटर देन ए छ यसको एरिया है। र हेर यसको एरियाको चेन्ज इन एरिया अथवा change in area is depend upon change in area delta A, अब सानै ए लेखेँ ठुलै ए लेखेँ ल, delta A is directly proportional to original area, ठिक छ। Delta A is directly proportional to delta theta. हेर है, change in length, sorry, change in area is directly proportional to original area, change in area is directly proportional to change in temperature. हेर यहीँ now in increase in area भनेको छ, हेर है now in area अरे। अब यहाँ the increase in area is directly proportional to the increase in area is directly proportional to the original area. हेर है the original area the increase in temperature. हेर T2 minus T1 गर्यो, मैले डेल्टा थिटा लेखेँ, A2 minus A1 भनेको T2 र T2 minus T1 increase in area, पहिला A1 थियो पछि A2 भएको, त्यही भएर ठुलोबाट सानो गरेर घटाइदिउँ, A2 minus A1 increase in temperature T2 minus T1। यहाँसम्म क्लियर छ। हेर दुईटा कन्डिसन छ, दुईटा कन्डिसनलाई कम्बाइन गर। Change in area is directly proportional to original area, change in area is directly proportional to change in temperature भनेको दुइटैलाई राखेर बिचमा A2 minus A1 change in area is directly proportional to A1 भने original area times T2 minus T1 भनेको चेन्ज इन टेम्परेचर है। A2 minus A1 भनेको अघि अल्फा राखेको थियो नि लिनियर एक्सपान्सनको कोएफिसिएन्ट, अल्फा भनेको लिनियर एक्सपान्सन, बिटा भनेको सुपरफिसियल एक्सपान्सन र गामा भनेको क्युबिकल एक्सपान्सनको त्यो कन्स्टेन्ट हो, कन्स्टेन्ट भनेको कोएफिसिएन्ट हो हैन, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन भनौँ यसको लागि कन्स्टेन्ट त कन्स्टेन्ट नै हो हैन। अब हेर A2 minus A1 is equal to beta A1, त्यहाँबाट A1 com A1 आयो, त्यसपछि गएर T2 minus T1 where beta coefficient of superficial expansion is defined A is the increase in area or change in area divided by original area times rise in temperature or change in temperature. उता चेन्ज इन लेन्थ उता कस्तो थियो, अल्फा भनेको change in length divide by original length into change in temperature थियो नि त, लेन्थको ठाउँमा यहाँ के आयो, एरिया आयो, अरू सबै त्यही छ। अब यहाँ हेर एउटा मेटल सिट थियो जसको पहिलाको एरिया 125 छ, पछिल्लो एरिया नि दिएछ, A1 पनि तिमीलाई दिएछ, A2 पनि तिमीलाई दिएछ। Coefficient of superficial expansion calculate गर भनेको छ। हामीले सुपरफिसियल एक्सपान्सन भनेको के हो भने बिटा होइन, बिटा भनेको हेर यो फर्मुला के छ, change in length change in area divide by original area into change in temperature छ। हेर यो क्यालकुलेट गर्नुपर्ने छ हामीलाई। त्यसपछि हामीलाई चेन्ज इन एरिया दिएछ, पहिला 125 थियो पछि 125.5 भयो भने 0.5 cm square, यहाँ 0.5 राख। एरिया ओरिजिनल एरिया कति थियो त नि, A1 भनेको 125 राख, डेल्टा थिटा कति चेन्ज भयो, पछि 80 भयो पहिला 20 भयो, 80बाट 20 घटाउ तिम्रो आउँछ 60, यहाँ 60 राख, यहाँ 0.5 राख, यहाँ 125 राख, यहाँ तिम्रो 80 राख। हेर यो फर्मुला लगाए पनि हुन्छ, यहीलाई डिभाइड गरेको। हेर यहीँबाट मैले बिटा निकालेको नत्र हामीले यही फर्मुला छ तिमीलाई अघि यहाँ लगाएको फर्मुला यो A2 minus A1 is equal to beta A1 T2 minus T1। यो बिटालाई यतै राखेर यसलाई यता डिभाइड गर्न लगाइदिएपछि त यो फर्मुलामा आयो। हामीले यो फर्मुला भने यही increase in area divide by original area times rise in temperature हो। मैले त्यही फर्मुला लगाइदिएँ, यहाँभन्दा दुई स्टेप अगाडिको फर्मुला यहाँ लगाइरहेछ। ठिक छ, बिटाको भ्यालु निकाल्ने हो। अनि यता बिटा यता क्यालकुलेट गरेर टोटल 0.5 सिधै राख भनेको थिएँ मैले, उता माथि क्यालकुलेट गरेर यता पनि क्यालकुलेट गर, डिभाइड गर, तिम्रो आयो भ्यालु। अब आयो हाम्रो क्युबिकल एक्सपान्सन, जसलाई चाहिँ हामी थ्री डाइमेन्सनल एक्सपान्सन भन्छौँ। अब क्युबिकल एक्सपान्सन यहाँ लेन्थ, ब्रेथ र हाइट तिनवटै चिजको एक्सपान्सन हुन्छ है। अब हेर यो चेन्ज इन, यता हेर यहाँ एउटा क्युब छ, यो क्युबलाई तताउने हो भने यसको लेन्थ पनि चेन्ज हुन्छ, के रे यसको लेन्थ पनि चेन्ज हुन्छ, यसको ब्रेथ पनि चेन्ज हुन्छ र यसको हाइट पनि चेन्ज हुन्छ। तिनवटै चिज चेन्ज हुने यस्तो किसिमको एक्सपान्सनलाई हामी क्युबिकल एक्सपान्सन भन्छौँ। यो थ्री डाइमेन्सनल एक्सपान्सन हो र three dimensional expansion or in other word we say the cubical expansion. Cubical expansion is depend upon the original volume. यो हामीलाई थाहा नै भएको ओरिजिनल लेन्थ भन्थ्यो, ओरिजिनल एरिया भन्थ्यो, ओरिजिनल भोल्युम अनि change in temperature. The change in length is directly proportional the sorry यो चाहिँ लिनियर एक्सपान्सनको the change in volume अथवा the change in volume is directly proportional to original volume. The change in volume is directly proportional to change in temperature delta theta है। Change in volume is directly proportional to original volume. Change in volume is directly proportional to change in temperature, or we can written as V2 minus V1 is directly proportional to original volume भनेको V1 र अब T2 minus sorry V2 minus V1 change in volume is directly proportional to T2 minus T1 यही फर्मेटमा आयो। डेल्टा लेखे नि हुन्छ, अब डेल्टा लेख्न सजिलो हुन्छ। दुईटा इक्वेसनलाई कम्बाइन गरिदियो तिमी, V2 minus V1 is directly proportional to V1 हेर V2 minus V1 is directly proportional to T2 minus T1 आयो। दुईटा इक्वेसनलाई कम्बाइन गर, यो त यताको नि यताको पनि सेम छ, एउटै राख, डाइरेक्टली प्रोपोर्सनालिटी कन्स्टेन्ट पनि सेम राख र यतापट्टि दुईटा मल्टिप्लाई गरेर V1 time alpha time T2 minus T1 राख र V2 minus V1 बाट यता V2 minus V1 छ, यता गामा छ, यो गामालाई एक्लै पारिदियो भनेको V2 minus V1 by V1 time T2 minus T1 गरिदिने हो भने यता हाम्रो गामा मात्रै बाँकी रह्यो। ल हेर यतापट्टि हाम्रो गामा मात्रै बाँकी रह्यो। Gamma is define is the change in volume divide by original volume times change in temperature. So where gamma is the constant known as the coefficient of super cubical expansion. गामालाई चाहिँ हामी क्युबिकल एक्सपान्सनको कोएफिसिएन्ट भन्छौँ। Gamma is equal to V2 minus V1 change in volume times original volume times change in temperature. हो listen, gamma or coefficient of cubical expansion of solid is equal to change in volume divided by original volume times change in temperature. So coefficient of cubical expansion of a solid is defined as the increase in volume per unit is unit original volume per degree rise in temperature. So where the original volume should not change in every condition. So there is a two variable which can be changed. First one is the change in volume that might be changed, and another parameter is temperature. It will change because we can give the heat. So if there is a two parameter is changed. So the coefficient of cubical expansion gamma is defined as increase in volume per unit per degree rise per unit original volume per degree rise in temperature, where those parameter which must have changed, so put the value 1. Where यहाँ चाहिँ हामी भ्यालु 1 राख्यौँ भने यहाँ 1 राख्यौँ किनभने यो चेन्ज हुन्छ होइन, 1 डिग्री चेन्ज हुँदा 1 डिग्री सेल्सियस चेन्ज हुँदा अथवा 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिन चेन्ज हुँदा भन्ने ऊ चेन्ज इन टेम्परेचर। अनि ओरिजिनल भोल्युममा पनि सरी चेन्ज इन भोल्युम पनि चेन्ज गर्दा यो ओरिजिनल भोल्युम त चेन्ज हुने भएन। त्यति गर्दा एक एक राख्दा आउने भ्यालुलाई चाहिँ त्यसले हामीले के गर्छ, डिफाइन गर्छौँ है त। अब यसको कुरा गर्दा हामीसँग विभिन्न एक्सपान्सनहरू आज हामी यो च्याप्टर भ्याउँछौँ। हामीसँग यसको न्युमेरिकल पनि छ। A volume of a small metal ball at 400 cm cube, sorry 40 cm cube, cm क्युबको एउटा भोल्युम छ। V1 भनेको राख 40 cm cube, त्यसपछि हिटेड 10 देखि 80, पहिला first temperature T1 राख तिमीहरूले 10 degree Celsius, second temperature T2 राख तिमीहरूले 80 डिग्री सेल्सियस। म सिधै चेन्ज इन टेम्परेचरै भनेर राख्छु। भी भनेको 40 राखेँ, 40 cm cube राखेँ, टी भनेको change in temperature delta T भनेको 80बाट 10 घटाउँदाखेरि 70 डिग्री सेल्सियस आयो। The volume increase is 40.21 cm, अरे it's volume increase to, अरे पहिला 40 थियो पछि 40.21 भयो भनेको चेन्ज इन भोल्युम पनि आयो भनेको 40, क्यालकुलेटर गर्नुपर्छ भने गर, 40.21बाट हामीले 40 घटाउनु पर्नेछ। यो भनेको आउँछ हाम्रो 0.21 आउँछ र 0.21 आउँछ। चेन्ज इन भोल्युम भनेको 0.21 आउँछ। कसरी आयो? पहिला भोल्युम 40 थियो, पछि भोल्युम 40.21 भयो र दुईटाको भोल्युम चेन्ज छ। चेन्ज भइसकेपछि ठुलोबाट सानो घटाउँदा चेन्ज इन भोल्युम यति आयो। Coefficient of cubical expansion find गर भनेको छ। हामीले फाइन्ड गर्ने भनेको गामा हो। गामा भनेको चेन्ज इन भोल्युम, भोल्युम कति चेन्ज आएको छ? 0.21 आएको छ। चेन्ज इन भोल्युम मैले फर्मुला लेखिनँ। Change in volume original volume कति छ? 40 छ टाइम्स, अनि यतापट्टि चेन्ज इन टेम्परेचर कति छ? 70 छ। अब यो क्यालकुलेट गर तिमीहरूले। क्यालकुलेट गर्दा कति आउँछ? 0.21 is further divide by 40 times 70, it's might be 7.5 into 10 to the power minus 5 मेरो विचारमा हैन, 7.5 into 10 to the power minus 5। अब म यहाँको राम्रोसँग लेखेको छ, यहाँको पनि देखाइदिन्छु तिमीहरूलाई। भोल्युम अफ स्मल मेटल यति छ, volume of small metal 40 cm cube छ, हिट गरेपछि 40.21 भयो। त्यसपछि टेम्परेचर T1 10 degree, T2 80 degree लगेर T2 minus T1 गर, 80बाट 70 घटाउ 10, त्यसलाई चाहिँ डेल्टा T राख भन्न मान त चेन्ज इन टेम्परेचर हो। हेर गामा, यसलाई यो गामालाई एक्लै पहिला V2 minus V1, त्यसपछि यो गामालाई एक्लै छोडेर यो V1 T2 minus T1 तल डिभाइड गर्न पठाइदेऊ, T2 minus T1 यतापट्टि V1 पनि छ is equal to gamma. ल अब राख V2 minus V1 मा चाहिँ हाम्रो राख 0.21 राख, किनभने चेन्ज इन टेम्परेचर आएको, V1 भनेको 40 राख, अनि डेल्टा T भनेको हाम्रो 70 राख, अनि क्यालकुलेसन गर, हाम्रो भ्यालु यस्तो आउँछ। Application of expansion of solid भन्छ। एक्सपान्सन अफ सोलिडको कारण एप्लिकेसन कहाँ कहाँ हुन्छ भनेर भन्दाखेरि fixing the iron tyre to cart wheel भन्छ के। त्यो आइरनको टायर छ नि, हो त्यो कार्टको व्हिलको रूपमा प्रयोग गर्दा पनि यसको एप्लिकेसनमा चाहिँ यो लेख्न सकिन्छ होइन। अब जेनरली कुरा गर्दाखेरि यसको के हुने हो भन्दाखेरि application of expansion of solid, जस्तो अब टायरमा चाहिँ कुनै सबैभन्दा पहिला टायर राखिसकेपछि त्यहाँ केही स्पेसहरू बाँकी रहेको हुन्छ होइन। त्यसपछि पहिला त तताएर राखेर त्यसलाई पछि कुल गर्ने हो भने ओरिजिनल टेम्परेचरमा आउँदा त त्यसको साइज कन्ट्र्याक्ट भए हुन्छ। फर इक्जाम्पलको लागि मानौ तिमीले कुनै पनि टायरमा यस्तो यो ठाउँमा चाहिँ तिम्रो टायर राख्नुपर्ने छ र यसलाई चाहिँ भाग चाहिँ तिमीले थोरै ठुलो बनाउनु पर्नेछ। त्यो राख्दा भने तिमीले यो पहिला तताएर राख्दा ठुलो हुन्छ, पछि तिमी यसलाई कुल गर्यौ भने यसको ओरिजिनल साइजमा आएर बस्छ, जसले गर्दा चाहिँ यो कार्टको व्हिलमा चाहिँ युज गरिन्छ इन्स्टेड अफ हाम्रो त्यो वुडबाट बनेको व्हिलको सट्टा होइन। अनि टाइट ग्लास स्टपरको बोतल चाहिँ बाट चाहिँ त्यो टाइट ग्लास निकाल्न पनि प्रयोग गरिन्छ होइन। यस चाहिँ पहिला चिसो हुन्छ होइन, पहिला चाहिँ त्यो चिसो भएर त्यसपछि त्यहाँ तताइसकेपछि भोल्युम एक्सपान्सन हुने हो र यो त्यो तिमीहरूले हेर्न सक्छौ होइन। यही नै छ। अब थर्मल एक्सपान्सन अफ लिक्विड भनेको त अब हेर यही ग्राफबाटै हेर, अब ग्राफबाट भन्दा पनि यतैबाट हेरौँ। अब थर्मल एक्सपान्सन अफ लिक्विडमा कुन एक्सपान्सन हुन्छ, लिनियर हुन्छ कि सुपरफिसियल हुन्छ कि क्युबिकल एक्सपान्सन हुन्छ भन्ने कुराहरू त्यस्तो रहँदैन, किनकि लिक्विड भनेको त यस्तो म्याटर हो जसको चाहिँ सेप फिक्स हुन्न, जसले गर्दा यसको लेन्थ कति भन्ने पनि हुन्न, यसको ब्रेथ कति भन्ने पनि हुन्न, यसको हेर्ने भनेको टोटल भोल्युम हो। So we can only consider the change in volume and such types of expansion and liquid. So thermal expansion of लिक्विडमा चाहिँ हामी क्युबिकल एक्सपान्सन हेर्छौँ। हेर एक्सपान्सनको कन्सेप्ट छ, सबैभन्दा पहिला भोल्युम एक्सपान्सन छ होइन, यो hole in the uniform plate भनेको छ, यता एरिया एक्सपान्सन छ, अनि यो हाम्रो यहाँ थर्मल एक्सपान्सन पनि आइरहेछ, बाइमेटालिक स्ट्रिप अनि थर्मोमिटर्सहरूको कुरा आइरहेछ, यो टेबलहरूको कुरा हो। यो जनरल तिमीहरूको कोर्समा चाहिँ यति टाइपको डिपले चाहिँ गइरहेको छैन, तर इम्पोर्टेन्ट छ भनौँ या छैन भनौँ, तर यो थर्मल एक्सपान्सन अफ लिक्विडको चाहिँ कुरा के हुन्छ भनेर भन्दा पहिला घट्ने पछि बढ्ने हुन्छ। यो चाहिँ तिमीहरू क्लास 11 मा रहेको कोर्स हो थर्मल एक्सपान्सन अफ लिक्विड भन्ने। र यो बाइमेटालिक स्ट्रिपबाट पनि त्यसमा चाहिँ युज गरिन्छ यो एक्सपान्सन अफ लिक्विड। सो हामी यसलाई त्यति राम्रोसँग नहेरे पनि पुग्छ है। अब हेर, यो समरी भइहाल्यो। अब हामी चाहिँ यो च्याप्टर क्वेसन आन्सर गर्ने वा नगर्ने त्यो हामी पछाडि डिसाइड गर्छौँ र यस पछाडि हामी युनिट 5 लाइटमा पुग्छौँ है।